र आजको मेरो खाना लन्च भात अनि सोयाबिन अनि रातो दाल अनि एउटा बोइल्ड अन्डा। सो आजको लन्च मेरो भात, दुईटा बोइल्ड एग, क्यारोट अनि दाल। र यो मेरो चाहिँ खाजा, सेकेन्ड खाजा। र आज चाहिँ मैले तरकारी पकाउन भ्याइनँ कि मलाई ढिला भयो बाहिर जानलाई। सो काटेर चाहिँ राखेको छु त पकाउन नभ्याएको भएर चाहिँ मैले चाहिँ आज दुईवटा अन्डा र अनि क्यारोट अनि सो अब तरकारीहरू अनि यसो सलादहरू। अब सलादमा चाहिँ अब मेरो मेन कुरा चाहिँ अब एउटा चाहिँ भेजिसहरू खाऊँ भनेर हो, अनि अर्को चाहिँ फाइबरको लागि। अनि त्यही भएर चाहिँ मैले चाहिँ के गरेँ भने म चाहिँ सिजनल फ्रुट्स र भेजिटेबलहरू ल्याउँछु क्या। अब त्यति बेला सस्तो पनि पर्छ नि त एउटा कुरा। अनि अस्ति चाहिँ क्यारोटहरू महँगो थियो नि त, 120 रुपियाँ केजी थियो, 120 हो कि 150 थियो। अनि त्यति बेला महँगो भएर मैले त्यति बेला चाहिँ साग खाएको थिएँ कि, अनि त्यति बेला मैले यो क्यारोटहरू खाएन, अनि महँगो भएको भएर त्यही भएर चाहिँ त्यही गर्नु हजुरहरूले पनि अलिकति बजेट डाइट चाहिन्छ भने चाहिँ। सो यो चाहिँ मेरो लन्च हो र यसमा चाहिँ बन्दा र अन्डा, 3वटा अन्डा हालेको मैले। सो यो चाहिँ मैले फर्स्ट टाइम बनाएको हो, अनि अझ राम्रोसँग पाकेको छैन रहेछ, भित्रको चाहिँ पाकेन चाहिँ अहिले। भित्रको अलिक पाकेन छ। ठिकै छ, त्यो अन्डा पाकेको भए चाहिँ मिठो हुने रहेछ। यो चाहिँ छिटोवाला मिल के, अब हजुरको बच्चा छ या फिर हजुरलाई कहीँ जानु छ भने चाहिँ छिटो छिटोको लागि चाहिँ यही बन्दा अनि मैले चाहिँ 3वटा अन्डा हालेँ। हजुरले चाहिँ आफ्नो अनुसार हाल्नुहुन्छ, किनकि क्याबेज चाहिँ अलिकति लो क्यालोरिजको हुन्छ नि त, त्यही भएर चाहिँ मैले अलिकति 3वटा अन्डा हालेको। अनि नुन, स्वादअनुसारको नुन, बेसार अनि ग्यास चाहिँ अलिकति लो फ्लेममा राख्नु कि, मैले चाहिँ हाईमा राखेको भएर बाहिर बाहिरको पाकिसक्यो, भित्रको पाकेको छैन। र हजुरले क्याबेजलाई चाहिँ बन्दालाई चाहिँ पहिला पकाएर अनि फेरि त्यसलाई मिक्स गरेर बनाउँदा नि मिल्छ। मैले चाहिँ यतिकै बनाएको, के अरे नपकाइकन। ल सो यो थर्ड विकको चाहिँ रिजल्ट आज चाहिँ 21 डे 22 डे भनौँ न वेट नाप्ने दिन। सो 3 विक र तेस्रो हप्ता पनि मेरो कम्प्लिट भयो। र मेरो वेट पहिलो सुरुमा थियो 62.7 केजी। सो यो विक स्टार्टिङ गर्नुभन्दा अगाडि सो अहिले छ 62.6 केजी। सो यसमा चाहिँ जम्मा 100 ग्राम घट्यो मेरो। सो यो नाप्दाखेरिमा चाहिँ 60, अस्ति आज चाहिँ सन्डे भयो होइन, अनि 2 दिन अगाडि नापेको थिएँ मैले, किनकि कहिलेकाहीँ चाहिँ म हप्तामा एकचोटि नाप्छु नाप्न चाहिँ, तर कहिलेकाहीँ चाहिँ हुन्छ नि अलिकति ओहो कति घट्यो भनेर अलिकति चुलबुलता हुन्छ नि, त्यो भएपछि चाहिँ म नाप्न जान्छु कि। अनि अस्ति नाप्दाखेरि चाहिँ मेरो कति थियो थाहा, 62.4 थियो कि। अनि आज त ओहो घट्यो होला भनेर गएको, तर झन् बढ्यो, 62.4 थियो अस्ति 3 दिन 2 दिन अगाडि। सो आज चाहिँ फेरि 62.6 केजी छ। सो ठिकै छ। अब यो विक चाहिँ मेरो 100 ग्राम घट्यो भनौँ न, हजुर 100 ग्राम घट्यो। अब यस्तै हो। अब किनकि सुरुमा पनि मेरो जम्मा 200 ग्राम घटेको थियो, अनि त्यसपछि सेकेन्ड विकमा मेरो 1 केजी 100 ग्राम घटेको थियो। सो आज योपालि चाहिँ मेरो 100 ग्राम घटेको छ। सो कन्टिन्यू छ, कन्टिन्यू गरिराख्नुपर्छ। सो अब अर्को विक पनि कस्तो हुन्छ हेरौँ र वेट लस जर्नी चाहिँ मेरो हेरिराख्नु होला। अनि मेन कुरा चाहिँ अब हजुरहरूले खानाहरू के के खानुभयो, अब पनि एकछिनपछि पनि भोक लागिरहेको छ भने चाहिँ पानी पिउनु, खाना अगाडि खाना पछाडि होइन।